नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, जिल्ला वन कार्यालयले दिएको इजाजत विपरीत धमाधम रुख काट्न थालेपछि झापाको चिया विकास निगम विवादको घेरामा तानिएको छ। पुराना र रोग लागेका अर्धसुखट रुख काट्ने इजाजत पत्र देखाउँदै बगान क्षेत्रभित्रका करोडौं करोडका रुख कटान गरेर वन जङ्गल विनाश भइरहँदा पनि प्रशासन भने मौन रहनु कतै प्रशासनकै मिलोमतो भइरहेको त होइन भन्ने प्रश्न उठिरहेको छ। यतिखेर आरोपमाथि आरोप लागिरहेको छ वन कार्यालयमाथि पनि। वन कार्यालयका कर्मचारी, ठेकेदार र चिया बगानका कर्मचारीकै साँठगाँठमा हरिया रुख कटान गर्दै वातावरण नै प्रदूषित पार्ने काम भइरहँदा पनि प्रशासनको आँखा किन पुगेको छैन त?
सरकारले विगतमा निजी क्षेत्रलाई सुम्पिएका कतिपय सरकारी व्यावसायिक प्रतिष्ठानहरू डुब्दै आएको कुरो नौलो होइन। विराटनगर जुटमिल, जनकपुर चुरोट कारखाना लगायतका ठूला व्यावसायिक प्रतिष्ठानको ताला चाबी सरकारले जब निजी क्षेत्रलाई जिम्मा लगायो तब तत्काल चालू रहेका यस्ता उद्योग कल कारखाना बन्द भए। त्यसबाट करोडौं सरकारी लगानी डुब्यो भने हजारौंको रोजगारी खोसियो। सरकारी सम्पत्ति निजी क्षेत्रलाई सुम्पने कार्यले केही राजनीतिक दलका नेता र केही व्यापारी मोटाउने भन्दा अरू केही उपलब्धि भएन। अहिले त्यस्तै कमिसनको शिकार भएको प्रतिष्ठान हो झापाको नेपाल चिया विकास निगम। सरकारले 2057 सालमा 50 वर्षका लागि सुभाष साङ्गाई ग्रुपलाई ठेक्कामा लगाएको निगमका कर्मचारी कहिले विद्युतको बिलमा लाखौं रुपैयाँ कमिसन खाएर त कहिले बगान क्षेत्रभित्रका हरिया रुख सुकेको दाउरा भन्दै बिक्री गरेर विवादमा तानिँदै आएका छन्। त्यस्तै अहिले पनि झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 बर्नेमा रहेको चिया कमान हाताभित्रका हरिया रुख दाउराको कागजपत्र बनाएर बिक्री गरेपछि निगम र त्यहाँका कर्मचारी विवादमा तानिएका छन्। नेपाल चिया विकास निगम अन्तर्गत सरकारले सुभाष साङ्गाईलाई ठेक्कामा लगाएको बर्ने चिया कमानमा लगाइएका विभिन्न जातका हरिया रुख अवैध तरिकाले फडानी गरी सुकेको दाउरा भन्दै बिक्री गरेको तथ्य खुलेको छ। चिया विकास निगम स्थानीय काठ व्यापारी शिवलाल कोइराला र डिभिजन वन कार्यालय झापाको मिलोमतोमा लाखौं मूल्य बराबरको हरिया रुख दाउरा भन्दै बिक्री गरिएको खुलासा भएको हो। बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 स्थित बर्ने चिया कमानमा नेपाल चिया विकास निगमले बगान क्षेत्रमा लगाइएका सुकेका विभिन्न जातका रुख दाउराको रूपमा बिक्री गर्ने निर्णयका आधारमा काठ व्यापारी शिवलाल कोइरालाले निगमसँग सम्झौता गरेका थिए। तर सम्झौतामा स्पष्ट सुकेका दाउरा मात्रै लेखिएको भए पनि निगमका कर्मचारी, ठेकदार कोइराला र डिभिजन वन कार्यालयको सेटिङमा सयौं हरिया रुख काटिएको छ। सम्झौतामा ठूला मोटाई भएका सुकेका दाउरा प्रति केजी 6 रुपियाँ र साना मोटाई भएका दाउराका लकडी 3 रुपैयाँ प्रति केजीमा ठेक्का दिएको भए पनि हरियो रुख काटिएको छ। यसरी काटिएका हरिया रुख महँगो मूल्यमा अन्य काठ व्यवसायीहरूलाई नै बेच्ने काम भएको छ। ठेकदार कोइरालाले बर्ने बगान क्षेत्रभित्रका काटेका हरिया रुख झापा बिर्तामोडका व्यापारी निर्मल खतिवड़ालाई बिक्री गरेका छन्। सूर्योदय काष्ठ उद्योग सञ्चालन गर्दै आएका खतिवड़ाले आफूले ठेकदार शिवलाल कोइरालासँग बर्ने चिया कमानको 1300 केबी काठ खरिद गरेको बताएका छन्। सूर्योदय काष्ठ उद्योग सञ्चालन गर्दै आएका खतिवड़ाले आफूले ठेकदार शिवलाल कोइरालासँग बर्ने चिया कमानको 1300 किबी काठ खरिद गरेको बताएका छन्।
लिनुभयो, कति परिमाणको?
यो 1300 समथिङ 9 किबी कि कति पुर्जी हेर्नुपर्छ। जिल्ला वन, यहीँ झापा जिल्ला वनकै हो।
हजुर।
त्यसले कटान मुछान गरिवरी उसैले छुट पुर्जी दिएको छ मेरो नाममा होइन। यो त एकदम हामी त व्यवसायी किनेरै ल्याएको हो होइन। नेपाल सरकारकै अब सँग सबै डकुमेन्ट पुऱ्याएर हामीलाई त त्यहाँको ठेकदारहरूले दिएको हो होइन। हामी त समिलवाला कानुन सम्मतले झारेको चिज हो।
कागजमा सम्झौता एउटा अनि काम अर्को। 2075 मङ्सिर 8 गते जिल्ला वन कार्यालयले नेपाल चिया विकास निगम लिमिटेडलाई रुख कटानी इजाजत दिएको छ, जसमा स्पष्ट उल्लेख गरिएको छ पुराना बुढा र रोग लागेका सुखड अर्धसुखड रुख काट्ने। पत्रमा सहायक वन अधिकृत दिनेश प्रसाद परसाईको हस्ताक्षर रहेको छ। यसरी सुकेको दाउरा किन्ने कागजात बनाएर बगान क्षेत्रभित्रको हरियो रुख काट्ने योजना ठेकदार कोइरालाले मात्रै बनाउन नसक्ने भएकाले निगम र वनका कर्मचारीको समेत मिलोमतोमा सरकारी सम्पत्तिको दुरुपयोग भएको पुष्टि भएको छ। डिभिजन वन कार्यालय झापाले भने आर्थिक चलखेलका आधारमा सरकारले भाडामा दिएको कमान क्षेत्रभित्रका रुख काट्न निजी वन कटान आदेश भन्दै दाउरा काट्ने इजाजत दिएको पाइएको छ। अझ अचम्म त के छ भने कुनै पनि निजी वनको रुख कटान गर्ने आदेशका लागि सम्बन्धित जग्गा धनी पूर्जाको प्रतिलिपि र मालपोत तिरेको रसिद चाहिने भए पनि हालसम्म सङ्घाईले कुनै पनि बगानको जग्गाको मालपोत तिरेका छैनन्। तर वन डिभिजन कार्यालयले मालपोत तिरेको रसिद बिनै रुख कटानको अनुमति दिएको पाइएको छ। वनले दिएको इजाजतमा स्पष्ट रूपमा सुकेका लकडी र परिमाण लेखिएको भए पनि ठेकदार कोइराला निगम र वनका कर्मचारीको मिलोमतोमा हरिया रुख काट्न सफल भएका छन्। त्यस्तै वनले दिएको कटान आदेशमा सुकेको 134 टुना भनी स्पष्ट लेखिएको भए पनि 150 भन्दा बढी हरिया रुख काटिएका छन्। उनले बगान क्षेत्रभित्रका लोपोन्मुख सतीसाल, सिसौ लगायतका हरिया रुख छानी छानी काटेको बगानका चौकीदारले बताएका छन्।
लगभग 100, 100 150 काटियो होला, म्याक्सिमम् 150 जति काटियो।
अहिले लगिसके सबै।
फेरि एउटा कुरो के छ भने यहाँ समस्या के रह्यो भने वास्तवमा बगानको रुख भनेको शिरीषहरू, लिसिटाहरू जात जातका छन्। अब यो सबै अब कटाउनु पर्ने हुँदो रहेछ बगानले, तर ठेक्कादारहरूले चाहिँ यहाँ आएर के गर्छ भने जातका एकदम यो खाँकार, खौर अनि सतीसाल, यो सिसौ, अब यो बाहेक चाहिँ अरू चाहिँ घाटा लाग्छ, फाइदा हुँदैन भनेर चाहिँ उनीहरू त्यो अरू रुख त हेर्दै नहेर्दो रहेछ। यो विशेष गरेर यो कम्पनीले चाहिँ ठेकदारसँग चाहिँ त्यसरी बोलाएर चाहिँ उनीहरूले ठेकदारद्वारा कटाएको हो यो। अनि यो फेरि विशेष त के रहेछ भने यो यसको मामला भनेको चाहिँ यो मन्त्रालयसँग चाहिँ यिनीहरूले के तालमेल मिलाएर चाहिँ यसरी ठेक्का दिएको रहेछ।
चिया विकास निगमको 65% सेयर निजी क्षेत्रलाई दिएपछि कहिले बिजुलीको बिल भुक्तानीमा भ्रष्टाचार गरेर त कहिले बगान क्षेत्रभित्रका हरिया रुखलाई दाउरा भन्दै बिक्री गरेर बारम्बार निगमका कर्मचारीहरू विवादमा आइरहेका छन्।
सुकेका र दाउरा मात्रै काटेर बिक्री गर्ने निर्णय र आदेश हुँदाहुँदै ठेकदारले यतिका हरिया रुख फडानी गर्नुले निगमका कर्मचारी, वन कार्यालय र ठेकदारबीच लाखौं रकमको चलखेल भएको स्रोतको भनाइ छ। यसअघि पनि निगमले पटक पटक सुकेको दाउरा बिक्री गर्ने न्युमा बर्ने र अन्य कमानका हरिया रुख काटेर दाउरा भन्दै बिक्री गर्दै आएको छ। तर निगमका कर्मचारी भने यो स्वीकार्न तयार छैनन्।
हामीले वन कार्यालयसँग स्वीकृति लिँदा सुकेका, ढलेका, पडेका भन्छ वनको भाषामा, र चाहिँ के भने ठुटा, खडा भएका ठुटा, किरा लागेका भनेको छ, बुझ्नु नि। अब त्यो देख्दाखेरि चाहिँ अब कति अब 10 फिट गोलाइ पनि भएका ढलेको रुख त निकाल्नै पऱ्यो नि त, त्यो मोटो पनि हुनसक्छ। तर मतलब किबी फिटमा चाहिँ के भनेदेखि बेच्नुभन्दा कम्पनीले चाहिँ केजीको हिसाबले बेच्न उचित देखेर मतलब त्यो खाँकड जातको चाहिँ 6 रुपियाँ केजी हो, अन्य सिरिसहरू चाहिँ के भनेदेखि 3 रुपियाँ केजी हो, बुझ्नु नि। तर अब त्यो ठेकेदारले अब किबीमा बेच्यो, कसरी बेच्यो त्यो हामीलाई थाहा भएन।
जस्तो नि यहाँ मूल्यको डिफरेन्स पनि व्यापक छ, जस्तो 3 रुपियाँ र 6 रुपियाँ केजीमा किनेको छ, सुन्नु न होइन छ, उसले चाहिँ तपाईँको एभरेजमा 15 रुपियाँ केजीले बेचेको छ बिक्री गर्नेलाई, अनि यहाँ त अनियमितता भएको छैन भन्ने ठाउँ कहाँ छ?
जातै फरक छ नि त। त्यो सुन्नुहोस् न, उसले राजस्व जति लगायतका उसका कटाई खर्चहरू, उसको चाहिँ बगानबाट झिक्ने खर्चहरू सबै उसैको हो। त्यसमा चाहिँ कम्पनीले एक पैसा पनि पैसा तिर्दैन, राजस्व तिर्नुपर्ने उसैले तिरेको हो। सम्झौतै हामीसँग त्यस्तै छ। तसर्थ चाहिँ नि उसले अब कतिमा बेच्यो बेचेन उसले जाने कुरा हो। तर चाहिँ निगमले चाहिँ के भनेदेखि शिरीष जातको चाहिँ भनेको त्यो इँटा भट्टाको दाउरा बाहेक हामी नलाग्ने मैले चाहिँ बुझेअनुसार होइन। खाँकड जातको 6 रुपियाँ हो, सिरिज जात।
यता दाउरा काट्ने आदेश दिएर काठमा टाचा लगाइदिने डिभिजन वन कार्यालयका सहायक वन अधिकृत नथुनी गोहिवार यादवले भने आफूलाई यो विषयमा केही जानकारी नभएको भन्दै पन्छिएका छन्। निगम र वन कर्मचारीको मिलोमतोमा अवैध काम भएको जानकारी रहेको सरकार भने कानमा तेल हालेर बस्दा अवैध धन्दाले निरन्तरता पाउँदै आएको छ। हाल चिया विकास निगम अन्तर्गतका 7वटा बगानको 65% हिस्सा सरकारले सुभाष साङ्गाईलाई 50 वर्षका लागि ठेक्कामा दिएको छ। यसअघि पनि सरकारसँगको विभिन्न सम्झौता उल्लङ्घन गर्दै आएको निगमको कार्यशैलीप्रति स्वयं सरकार समेत निरीह बन्दै आएको छ। यसरी सरकारी संस्थानहरूबाटै भएको अवैध कामलाई कसले रोक्ने? वनको अनुगमन, संरक्षण र प्रवर्धन गर्ने जिम्मा पाएको जिल्ला वन कार्यालय नै अवैध काममा संलग्न भएपछि नियमनकारी निकायको भूमिकालाई नै औचित्यहीन देखाएको छ।
सरकारको सम्पत्ति व्यक्तिको हातमा पुगेपछि त्यसको संरक्षण र सम्वर्धन हुने भन्दा त्यसको अस्तित्व नै निमिट्यान्न पार्ने यथार्थ हाम्रो अगाडि छर्लङ्ग भएको छ। सरकारले 2057 सालमा 50 वर्षका लागि सुभाष सङ्घाई समूहलाई ठेक्कामा दिएको थियो चिया विकास निगम। चिया बगानले सुकेका दाउरा बिक्री गर्ने नाउँमा हरिया र महँगा रुख कटान गर्दै अवैध बेचबिखन गर्ने काम पहिलो पटक गरेको भने होइन। यस्ता अवैध कामबारे पटक पटक सम्बन्धित निकाय समक्ष स्थानीयले आवाज उठाइरहँदा पनि प्रशासन मौन बस्नुको रहस्य के रहेछ त? यो प्रसङ्ग एकैछिनको व्यापारिक विश्रामपछि। वन जङ्गल दोहन गरेर अवैध काठ चोरी निकासी गर्ने माफियाकै चलखेलमा निगमभित्र मौलाइरहेको निगमकै कर्मचारीहरूको गुनासो पाइएको छ यतिखेर। अवैध काममा मात्र होइन, सरकारलाई तिर्नुपर्ने विभिन्न शीर्षकका रकम समेत निगमले सरकारलाई बुझाएको छैन। अझ रोचक प्रसङ्ग त के छ भने चिया विकास निगमले उपभोग गर्दै आएको हजारौं बिघा जमिनको मालपोत समेत अझैसम्म तिरेको छैन। मालपोत समेत नतिरेर उल्टै सरकारी जमिनको मालपोत सरकारले नै तिर्नुपर्छ भन्ने जस्ता अव्यवहारिक गतिविधि देखाउँदै आएको छ चिया विकास निगमले। किन छाडा भयो चिया विकास निगमको व्यवस्थापन?
जिल्ला वन कार्यालयबाट सुकेका रुख काट्ने भनी अनुमति लिएर हरियो रुख काटेर लाखौंमा बेच्ने व्यवसायीलाई कसैले केही गर्न सकिरहेको छैन। हुन त सम्बन्धित नियमनकारी निकाय नै अवैध धन्दामा संलग्नता नै रहेपछि कसले रोक्ला यस्ता कार्य। व्यवसायी, चिया विकास निगम र जिल्ला वन कार्यालयको मिलोमतोमा भएको उक्त कार्यलाई स्थानीय तहले पनि केही गर्न सकेको छैन। निगमले ठेकेदार प्रयोग गरी हरिया रुखको तस्करी गरिरहेको थाहा पाएपछि केही दिन अघि बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेलको निर्देशनमा रुख कटान र ओसार पसार रोकिएको थियो। तर रोकिएको केही दिनमै पुनः कटान र ओसार पसारलाई निगमले जारी राखेपछि अध्यक्ष भुजेल निगमको क्रियाकलापप्रति असन्तुष्ट छन्। हरिया रुख फडानी भएको विषयमा बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश भुजेलले आक्रोश व्यक्त गरेका छन्।
सुकेका रुख मात्रै होइन, सुकेका रुखहरू छोडेर काँचो रुखहरू चाहिँ काटेको छ त्यो भन्ने कुरा आयो। सुकेका रुख खडाइ पनि छन् रे त्यहाँ कति कति काट्ने आदेश चाहिँ सुकेको के अरे सुकेको मात्रै छ भनेर मैले जिल्ला वनको चाहिँ डेफोलाई सोधेँ। अनिखेर तपाईँले प्रक्रिया पुर्याएर गर्नुभयो भन्दाखेरि मैले प्रक्रिया पुर्याएँ अनिखेर त्यहाँ भनेर भन्नुभयो। अनि मालपोतको हकमा चाहिँ उहाँले भन्नुभयो ए मालपोत चाहिँ एकमुष्ट चाहिँ अहिले नेपाल सरकारमा माथि नै तिर्छु भनेर उसले चाहिँ भन्यो। त्यो अनुसारले मैले त्यो मालपोत तिरेको रसिद चाहिँ त्यो आएको छैन भन्ने कुरा उसले गर्यो। अनि तपाईँले आदेश दिँदाखेरि कुन कुन रुखलाई दिनुभयो त? कुकाठ भनेर भनेछ, कुकाठमा पर्छ, खाँकर भनेको कुकाठमा पर्दैन। खाँकर भनेको चाहिँ जस्तो टिकहरू पर्दैन त्यस्तै खाँकर पनि त्यो हो, खाँकर महँगो बिक्छ।
अनि सधैँ साल त झन् काट्नै पाइँदैन, त्यो त प्रतिबन्धित हो भन्दा त्यो त प्रतिबन्धित हो, त्यो काटेर छ भने म तुरुन्तै ल्याएर म जेल हाल्छु भनेर भन्यो। मलाई त्यही शब्द उहाँले प्रयोग गर्छ। मेरो अहिले मेरो मोबाइलमा टेप छ, त्यो अहिले पनि म निकाल्न सक्छु। र डेफो साहबले भनेका कुरा यिनै हुन्। र अनि तपाईँले गएर हेर्नु हो, तपाईँहरूले चाहिँ छप्पन लाउनुपर्छ भन्छ अरूको चाहिँ, यसमा चाहिँ छप्पन लाउनु पर्दैन त रुखहरूमा भनेर भनेको होइन, त्यो प्रक्रिया पुर्याएकै होला भनेर भन्ने चाहिँ होला भन्नेतिर जानुभयो। अनि त्यसले गर्दा मैले पनि त्यसलाई क्लियर भन्न सकिनँ। र मैले हेर्न जाँदा अहिले कम्पाउन्डभित्र रुखहरू छन् भनेर भन्दैछ। म अहिले जानेवाला पनि छु। अहिले हाम्रो चाहिँ उपाध्यक्षज्यू, म अनि प्रसाद सेक्रेटरी हामीहरू गएर हेर्ने, अनि हाम्रो चाहिँ सूचना अधिकारी गएर हेर्ने भनेर चाहिँ हामीले भनेका छौँ। किनभने अहिले यो सबैतिर आइसक्यो। हिजो मैले चाहिँ माइनर सम्झेको थिएँ होला, चिया विकासले चाहिँ अब त्यो अधिकार दिएको होला भनेर। अधिकार दिँदा पनि के भनेको छ भने त्यसमा मैले हेरेँ सम्झौता पत्रमा पनि सुकेका रुखहरू त्यस्तो भयो भने त्यसलाई निकालेर त्यसमा नयाँ रुख रोप्ने भनेर लेखेको छ। अधिकार भनेर उसलाई रुख काटेर लैजाने होइन। मान्छेले कसैलाई घरमा बस्न दियो भने घरमा बस्न दिएको भाडामा उसलाई चाहिँ घरमा बस्न दिएको छ, तर उसले झ्यालडोका निकालेर लैजान लाग्यो भने झ्यालडोका निकालेर लैजाने अधिकार त दिएको होइन।
भुजेलले जिल्ला वन अधिकृतसँग सम्पर्क गर्दा यसको विषयमा स्पष्ट जवाफ नदिएर गैर जिम्मेवारी कुरा गरेको बताउँछन्।
उसले त त्यो चियालाई फलाएर त्यसको चाहिँ फल लाने हो, पत्ती उनीहरूले लाने हो, बेच्ने हो, त्यो भनेर दिएको हो। रुखै काटेर लाने हो। कुनै काम नलाग्ने रुख आयो भने सुकेको रुखले छारी दिँदैन, छारी नदिएपछि छारीको लागि रोपिएको त्यो रुख हो, त्यसलाई निकालेर नयाँ रुख रोप्ने भनेर लेखेको रहेछ। अब यस्तो कुरा चाहिँ मैले बुझेसम्म त्यो हो। मैले डेफो सरलाई सोद्धा नि उहाँले भन्नुभयो भने तपाईँ के गर्दै हुनुहुन्छ त भन्दा अहिले रोक लागेको छ, म हेरेर मात्रै भन्नुभयो। तर अहिले उहाँ हेर्न आएको पनि थाहा छैन, किन आउँदाखेरि उनीहरूको स्थानीय तहलाई पनि उहाँले सँगसँगै लगेर यसलाई यस्तो रहेछ है, तपाईँले के बुझ्नुभएको थियो यस्तो रहेछ भनेर भन्नुपर्ने, त्यो पनि देखिएन, अहिले देखिएको छैन। र अहिले म एकछिन पछाडि हामीहरू जाँदैछौँ, त्यहाँ गएर हेर्ने के रहेछ यथार्थ रहेछ, त्यसपछि तपाईँहरूलाई जानकारी गराउनु पर्यो भने हामीले देखेका कुरा हामीहरू जानकारी गराउँछौँ। हामीहरूले बुझेअनुसार के भने लडापडा भनेको वनको भित्र भएका कुरालाई लडापडाको कुरा होला। यो हामीहरूको यो चिया विकासभित्र भएको रुखहरू लडापडा भनेको हुँदैन। जतिखेर लड्छ त्यतिखेर उहाँहरूले तुरुन्तै उठाइहाल्नुहुन्छ त्यसलाई, किनभने चियालाई थिचिन्छ, थिचेपछि त्यो चिया मर्छ मर्छ भनेर उहाँहरूले बिहानै बेलुका लड्यो भने, हावाले लडायो भने भोलिपल्ट बिहान चाहिँ उहाँहरूले ल्याएर उठाएर लगिसकेको हुन्छ। त्यो अवस्था देखेको हामीहरूले चाहिँ लडापडा भन्दा चाहिँ हो सुकेका रुखहरू हुन्छन्, ती सुकेका रुखहरू निकाल्ने चाहिँ उहाँले भनेअनुसार त्यही भनेर भन्नुभयो मलाई डेफो साहबले। तर यहाँ सुकेका के अरे काँचा रुखहरू काटिएका छन्। मैले भन्दा होइन, मैले काँचा रुख काट्न आदेश त दिएको छुइनँ भन्नुभयो। अनि मैले भने तपाईँले छप्पन लाउने भनेर भन्छ, वन समितिमा अहिले पनि तपाईँको छप्पन लाउँछ, यो रुख चाहिँ काट्ने भनेर तपाईँले लाएपछि त्यसमा नम्बर लेखेपछि त्यही रुख काटिन्छ भन्दा यसमा चाहिँ हुँदैन भन्दा हुन्छ भन्नुभयो। त हुन्छ भने कसरी चाहिँ के अरे काँचो रुख काटियो त भन्दा उहाँले अलिकति बोल्नलाई होइन त्यो त मैले पनि हेर्नै पर्छ, मलाई पनि थाहा छैन, अब डेफो गएर हेर्ने होइन, अब यस्ता कुराहरू चाहिँ आयो उहाँको।
अहिले मात्र होइन, केही वर्ष अघिबाटै बर्ने कमानका हरिया रुख फडानी गर्ने ठेक्काको जिम्मा ठेकेदार शिवलाल कोइरालालाई नै निगमले दिँदै आएको पाइएको छ। कोइराला र निगमको सेटिङमा 3 वर्ष अघिबाट बगानका हरिया रुख फडानी हुँदै आएको स्थानीयको दाबी छ। आफूलाई युवा संघ नेपालको प्रदेश नम्बर 1 प्रदेश कमिटी सदस्य बताउने कोइरालाले राजनीतिक पहुँचको आधारमा 2 वर्ष अघि 6000 क्युफिट हरिया रुख फडानी गरेको स्थानीयको भनाइ छ। त्यस्तै चिया विकास निगम भाडामा लिने सुभाष साङ्गाईले नेतृत्व गरेको समूहको कार्य यतिमा मात्रै सीमित छैन। निगमले विभिन्न कानुनी छिद्र प्रयोग गर्दै सरकारलाई तिर्नुपर्ने विभिन्न शीर्षकको रकम समेत तिरेको छैन। सरकारले आफ्नो 35% स्वामित्व राखेर सुभाष साङ्गाईलाई भाडामा दिएको झापा र इलामका विभिन्न 7वटा बगानको वार्षिक भाडा बापतको 40 लाख रुपैयाँ भन्दा अरू केही सरकारको हातमा परेको छैन। सरकारले सम्झौतामा 5196.34 एकड जग्गा उपलब्ध गराउनु पर्नेमा 3243 एकड मात्रै जग्गा उपलब्ध गराएको भन्दै भाडा बाहेकको लाभांश लगायतका अन्य रकम वर्षौंदेखि निगमले सरकारलाई तिरेको देखिँदैन। सरकारले निगमको मातहतमा रहेको इलाम स्थित इलाम चिया कमान, कन्याम, चिलिमकोट, टोकला चिया कमान र बाह्रदशी चिया कमान पनि सुभाष सङ्घाई ग्रुपलाई नै दिएको छ।
अझ रोचक त के छ भने निगमले प्रयोग गरिरहेको 7वटै बगानको हजारौं बिघा जग्गाको मालपोत समेत निगमले तिरेको छैन। निगमको बगान रहेका स्थानीय तहले बारम्बार जग्गाको मालपोत बुझाउन ताकेता गर्दै पत्र पठाएको भए पनि जग्गा मालिक नेपाल सरकार नै मालपोतको रकम बुझाउनु पर्ने निगमले जिकिर गर्दै आएको छ। तर निगमले बगान लगाइएको जग्गा बाहेक सरकारले भाडा दिनु अघि नै बनाइएका कमानमा रहेको चिया बगान, मेसिन, औजार, भौतिक पूर्वाधार, रुख बिरुवा लगायतका सम्पूर्ण सम्पत्ति आफ्नो भएको दाबी गर्दै आएको छ।
2057 साल असार 14 गते तत्कालीन श्री 5को सरकार, हालको नेपाल सरकार र निजीकरण बीच सम्झौता भएको छ। निजीकरण हुँदा त्यसमा निजी क्षेत्रको 65% सेयर, नेपाल सरकारको 35% सेयर रहेको छ। जग्गा बाहेकको सम्पत्ति, त्यसमा भवन, मिसिनरी, रुख, चियाका बुट्टा यी सबै पर्छन्। र चाहिँ यो रुख काट्ने भन्ने कुरो चाहिँ के हो भनेदेखि प्रत्येक वर्ष चाहिँ बर्खायाममा रुखहरू ढल्छन्, चियाका बुट्टाहरू थिचिन्छन्, रुखहरू सुकेका पनि हुन्छन्, किरा लागेका पनि हुन्छन्। ती चाहिँ नि अहिले कलम काट्ने बेलामा चाहिँ नि रुखहरू हटाउनुपर्छ। ती हटाउने क्रमका नै रुखहरू हटाइएको हो। र ती रुख चाहिँ के भनेदेखि कुनै चाहिँ सरकारलाई ठग्न होइन, 35% सरकारकै खातामा जान्छ यो चाहिँ बिक्री भएर आम्दानी भएको पैसा। अब यसमा चाहिँ के भनेदेखि त्यो यदि ती रुखहरू अहिले नहटाउने हो भने चियाका मुनाहरू पलाउन थालेपछि त्यहाँबाट किरा निक्लिन्छन्, रोग लाग्छ चियामा, चियाको उत्पादन घट्छ, बगानलाई नोक्सान हुन्छ।
सरकारले हजारौं बिघा जमिनमा लगाएको चियापत्ती र अर्बौं खर्च गरेर निर्माण गरिएको भौतिक संरचनाका साथै कारखाना सबै पाएको निगमले वार्षिक 40 लाख रुपैयाँ मात्रै भाडा तिर्दै आएको कुराले तत्कालीन सरकारका प्रतिनिधि र निगमको कामप्रति शङ्का पैदा हुँदै आएको छ। आम्दानीभन्दा निकै कम रकममा निगमलाई भाडामा दिइएको छ। यसले दुवै पक्षको सम्झौतामा नै सरकारी सम्पत्तिको चरम शोषण गर्ने योजना बुनेको देखिन्छ। आम्दानी अर्बौं छ, तर नेपाल सरकारले त्यसको नगण्य मात्रामा रकम पाएको छ। त्यसैले सरकार र निगमबीच 18 वर्ष अघि भएको सम्झौताका बारेमा विस्तृत छानबिन नगरे अर्बौं रुपैयाँको सरकारी सम्पत्तिबाट सरकारले वार्षिक 40 रुपैयाँ भाडामै चित्त बुझाउनु पर्ने निश्चित छ भने सरकारी सम्पत्तिको चरम दुरुपयोग गरेर निजी क्षेत्र र पहुँचवाला केही व्यक्ति मात्रै मोटाइरहने कुरामा दुई मत छैन।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।